यो यसो गर्दा कसो हुन्छ यो कुराले के हुन्छ?
सबैजनालाई नमस्कार, स्वागत गर्दै म आजको यो कार्यक्रम सुरु गर्न लागिरहेको छु। आज मिति 2042 साल 12 महिना 18 गते बुधबारका दिन दानाबारी सिकाई केन्द्रको 15औं साधारण सभामा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत नमस्कार भन्दै म संस्थाको कोषाध्यक्ष दुर्गाराज मगर सम्पूर्ण महानुभावहरूलाई नमस्कार तथा स्वागत गर्न चाहन्छु। विगत वर्षहरूमा यसरी नै हामीले वार्षिक कार्यक्रम गर्दै आइरहेका छौँ। तसर्थ हामीले तय गरेको कार्यक्रम आज सुरु गर्न लागिरहेका छौँ। हाम्रो संस्थाले विभिन्न चरणमा थुप्रै कार्यक्रमहरू गर्दै आइरहेको छ। तसर्थ हाम्रो संस्था 2068 सालमा चाहिँ दर्ता भएर आज 15 वर्ष पुरा गरिसकेको छ र हामी अहिले 15 वार्षिक साधारण सभामा छौँ। तसर्थ आज हामी दुःखका साथ चाहिँ हाम्रो वडा कार्यालयको यहाँ कुर्सीहरू थियो, हाम्रा थुप्रै संरचनाहरू थियो। जेनजी आन्दोलन चाहिँ भदौ 23 र 24को आन्दोलनमा हाम्रा सबै संरचनाहरू डढाइए, कति कता लग्यो होला, के भयो होला। त्यसरी आज हामी दुःखका साथ त्यसरी बस्नु परेको छ। अब आउने सालमा चाहिँ हामीले वडाले चाहिँ कम्ती यहाँ पनि चाहिँ कुर्सीहरू, व्यवस्थित कुर्सीहरू चाहिँ उपलब्ध हुनेछ। त्यो आशाका साथ चाहिँ, अपेक्षाका साथ चाहिँ म आजको यो कार्यक्रमलाई औपचारिक कार्यक्रमतिर लिएर जान चाहन्छु। र आजको यो 15औं हाम्रो साधारण सभाको अध्यक्षता गरिदिनु हुन म हाम्रो संस्थाका अध्यक्ष तथा यस सामुदायिक सिकाइ केन्द्रका संस्थापक अध्यक्ष श्री विमल कुमार दाहालज्यूलाई कार्यक्रमको अध्यक्षको आचरण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। मैले धेरै कुरा व्याख्या नगरिकन मैले कार्यक्रमलाई सरसर्ती अगाडि लिएर जान चाहन्छु र म यो कार्यक्रमको प्रमुख अतिथिको आचरण गरिदिन म हाम्रो यस वडा नम्बर 4 का वडाध्यक्ष श्री हेमबहादुर लाय मगरज्यूलाई यो कार्यक्रमको प्रमुख अतिथिको आचरण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यो कार्यक्रमको विशेष अतिथिको आचरण गरिदिन म वडा नम्बर 4 का वडा सदस्य श्री लेखमाया राईज्यूलाई पनि यो कार्यक्रमको विशेष अतिथिको आचरण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी कार्यक्रमको विशेष अतिथिको रूपमा आचरण गरिदिन म यस वडा नम्बर 4 का वडा सदस्य कल्पना विश्वकर्माज्यूलाई पनि विशेष अतिथिको आचरण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर अतिथिको रूपमा आचरण गरिदिन म यस वडा नम्बर 4 का वडा सचिव श्री पवित्र थापाज्यूलाई पनि अतिथिको आचरण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर अतिथिको रूपमा आचरण गरिदिन म लालीगुराँस महिला समूहका अध्यक्ष श्री गौरीमाया काफ्लेज्यूलाई पनि अतिथिको आचरण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर अतिथिको रूपमा आचरण गरिदिन म समाजसेवी हरिप्रसाद भट्टराईज्यूलाई पनि अतिथिको आचरण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर अतिथिको रूपमा आचरण गरिदिन म समाजसेवी खड्ग भट्टराईज्यूलाई पनि अतिथिको रूपमा आचरण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर अतिथिको रूपमा आचरण गरिदिन म पत्रकार तथा हाम्रो चारखोलका प्रमुख श्री हरि असीम अधिकारीज्यूलाई पनि अतिथिको रूपमा आचरण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। र हामीले आमन्त्रण गरेका अन्य अतिथि महानुभावहरूलाई पनि हामीले बोलाएका छौँ। अहिले आउनुभएको खण्डमा म चाहिँ अतिथिको रूपमा आचरण गराउनेछु भन्दै कार्यक्रमलाई सरस्वती अगाडि लिएर जान चाहन्छु। र कार्यक्रमको अब चाहिँ अन्य कार्यक्रमहरूमा चाहिँ प्रमुख अतिथिबाट चाहिँ ब्यानर पढेर र त्योभन्दा अगाडि चाहिँ हाम्रो चाहिँ हाम्रो कार्यालय कर्मचारीलाई चाहिँ हाम्रो चाहिँ अध्यक्ष, प्रमुख अतिथि र विशेष अतिथिज्यूहरूलाई चाहिँ खदा लगाइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। हामीसँग जति छ चाहिँ यता संस्थाले आर्थिक सहयोग। त्यसो हुँदाखेरि चाहिँ अब हामी कार्यक्रमलाई सरस्वती अगाडि लिएर जान चाहन्छौँ। चाहिँ अब प्रमुख अतिथिज्यूबाट चाहिँ हाम्रो चाहिँ ब्यानर पढेर चाहिँ कार्यक्रमलाई उद्घाटन गरिदिन हुन अनुरोध गर्न चाहन्छु र उहाँले उद्घाटन पश्चात ताली बजाएर चाहिँ सम्मान गरिदिन पनि म सम्पूर्ण उपस्थित महानुभावलाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद। अग्रआसनमा रहनुहुने विशेष अतिथि अतिथिज्यूहरू, कार्यक्रममा पाल्नुहुने समस्त सदस्यज्यूहरू, म यो ब्यानर पढेर कार्यक्रमको उद्घाटन गर्ने अनुमति चाहन्छु। सामुदायिक सिकाइ केन्द्र समृद्ध समाजको आधार भनेर भनेको छ हाम्रो दानाबारी सामुदायिक सिकाइ केन्द्र माई नगरपालिका 4 निर्माण 15औ वार्षिक साधारण सभा मिति 82 18 गते बुधबार, स्थान वडा कार्यालय भवन माई 4, समय दिनको 12 बजेदेखि भनेको छ र यो कार्यक्रम उद्घाटन भएको सम्पूर्ण जानकारी गराउन चाहन्छु।
धन्यवाद प्रमुख अतिथिज्यू। र हामी अब थोरै अब मौन राष्ट्रिय गानमा चाहिँ सरिक हुनका लागि फेरि सम्पूर्ण कार्यक्रमका अध्यक्ष, प्रमुख अतिथिज्यूहरूलाई चाहिँ राष्ट्रिय गानमा सरिक हुनका लागि अनुरोध गर्छु। ल, म सुरु भनेको छ, सुरु ल। अब हामीले फेरि यसो नबसिकन मौन धारणका लागि पनि जसले चाहिँ यो राष्ट्रमा चाहिँ ज्ञात अज्ञात शहीदहरूको लागि चाहिँ एक मिनट मौन धारणका लागि म सम्पूर्ण उपस्थित महानुभावहरूलाई अनुरोध गरेँ र म सुरु रहन्छ भनेको छु। सुरु। गरिदिन हुन अनुरोध छ। अब चाहिँ सम्पूर्ण उपस्थित कार्यक्रममा सम्पूर्ण उपस्थित महानुभावहरूलाई चाहिँ स्वागत मन्तव्य राखिदिन हुन म यो संस्थाका सचिव तथा हाम्रो कर्मचारी सीता भट्टराईज्यूलाई म अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक तथा यस संस्थाका कोषाध्यक्ष आदरणीय दुर्गादास शङ्करज्यू। आज यस 15औँ वार्षिक साधारण सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथि माई नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्षज्यू, सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू, अतिथिज्यू, समाजसेवी तथा बुद्धिजीवी वर्गज्यू, लगायत उपस्थित सम्पूर्ण महानुभावहरूमा म दानाबारी सामुदायिक सिकाइ केन्द्रको सचिव तथा कर्मचारी सीता भट्टराईको तर्फबाट आजको यस 15औं वार्षिक साधारण सभामा हार्दिक स्वागत गर्न चाहन्छु। अनौपचारिक शिक्षा केन्द्रको स्वीकृतिमा 2068 सालमा दर्ता स्वीकृत भई सञ्चालनमा आएको हाम्रो यस दानाबारी सामुदायिक सिकाइ केन्द्रको मुख्य उद्देश्य भनेको विशेष गरी विविध कारणवश विद्यालय पढ्नबाट वञ्चित भएका जनसमुदायलाई अनौपचारिक माध्यमबाट अर्थात् प्रौढ शिक्षा तथा साक्षरता कक्षाहरू सञ्चालन गर्दै गराउँदै आइरहेको कुरा यहाँहरूलाई अवगत गराउन चाहन्छु। त्यस्तै गरी हाम्रो गाउँघरमा घट्दै आएका विकृति र विसङ्गतिलाई मुख्य विषयवस्तु बनाएर त्यसलाई न्यूनीकरण र समाधान गर्न सक्ने खालका सचेतनामूलक कार्यक्रमहरू, लागु पदार्थ दुर्व्यसनी विरुद्धका कार्यक्रम, चेलीबेटी बेचबिखनका कार्यक्रम, आत्महत्या न्यूनीकरण गर्ने खालका कार्यक्रमहरू पनि गर्दै गराउँदै आइरहेको कुरा अवगत गराउन चाहन्छु।
बोल्ने कुरा पनि बोल्दैन ल।
त्यस्तै विद्यार्थीको बौद्धिक क्षमतामा वृद्धि होस् भन्ने उद्देश्यले पालिकाभरिका विद्यालयहरूलाई समेटेर बौद्धिक
सबैजना पर्दैन, के छ र त्यहाँ त्यस्तो घटनै पर्दैन,
विकास होस् भन्ने क्षमताले हाजिर जवाफ प्रतियोगिता, कानुनी साक्षरता शिक्षा कक्षा सञ्चालन, महिला शिक्षा, बाल शिक्षा, बाल सचेतना कार्यक्रमहरू गर्दै गराउँदै आइरहेको कुरा अवगत गराउन चाहन्छु।
भेटिराख्ने।
र आगामी दिनहरूमा पनि हाम्रो सिकाइ केन्द्रले यस्तै यस्तै कार्यक्रमहरू सञ्चालन गराउनेछ भन्ने कुराको जानकारी गराउँदै र यस सिकाइ केन्द्रलाई अझ सक्रिय रूपले अगाडि बढाउनको लागि यहाँहरूको अमूल्य सल्लाह सुझावको अपेक्षा गर्दै आजको यस गरिमामय उपस्थितिले कार्यक्रमको अन्त्यसम्म रहेर सभ्य र भव्य रूपले सम्पन्न पार्न सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा राख्दै यहाँहरूलाई फेरि पनि आजको यस 15औं वार्षिक साधारण सभा कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। धन्यवाद।
धन्यवाद। र हाम्रो कार्यक्रम चाहिँ अब संस्थागत प्रतिवेदन र आर्थिक प्रतिवेदन थियो, तर हाम्रो चाहिँ यो कार्यक्रमका प्रमुख अतिथि हाम्रो यस वडा नम्बर 4 का वडा अध्यक्षको आफ्नो काम व्यस्तताले गर्दाखेरि चाहिँ उहाँ जानुपर्ने भएको हुँदा उहाँलाई चाहिँ शुभकामना मन्तव्य राखिदिन हुन चाहिँ म अनुरोध गर्न चाहन्छु। यो कार्यक्रमका प्रमुख अतिथि हाम्रो यस वडा नम्बर 4 का वडा अध्यक्ष श्री हेमबहादुर लाय मगरज्यूलाई शुभकामना मन्तव्य राखिदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद सञ्चालकजी। यहाँ धेरै बोल्नुपर्ने केही पनि त्यति धेरै खास छैन। आज हामी दानाबारी सामुदायिक सिकाइ केन्द्रको साधारण सभामा छौँ र यो साधारण सभाको अध्यक्षज्यू अग्रआसनमा रहनुहुने अतिथिज्यूहरू, हाम्रो वडा सदस्यज्यूहरू, मान्यजन दाजुभाइ तथा दिदीबहिनी आमाहरू, सदा चाहिँ हामीले चाहिँ संस्थाले आफ्नो एक वर्षको होइन कार्यकालभरि गरिएको आर्थिक कारोबारको चाहिँ सबै सदस्यज्यूहरूमाझ आफ्नो प्रतिवेदन राखेर प्रतिवेदनमाथि छलफल गरेर त्रुटि भएका कुराहरू काहीँ केही छ भने सच्याएर सल्लाह सुझावका साथ तपाईँहरूले यो साधारण सभालाई अन्त्य गर्नुपर्ने हुन्छ र आगामी दिनको कार्यक्रम पनि बनाउनु पर्ने हुन्छ होला। र यो सिकाइ केन्द्रले चाहिँ सामुदायिक केन्द्रले राम्रो काम गरेर आएको छ। अब हामीले वडा कार्यालयमा यो संस्थालाई किन पनि ल्याएका थियौँ भने यसको आफ्नो कार्यालय, यसका आफ्नै पाठ्य सामग्रीहरू यथेष्ट मात्रामा थियो। अस्ति जलेर गयो होइन, कति चिजहरू त होइन, महत्त्वपूर्ण चिजहरू। मैले चाहिँ ठानेको थिएँ यहीँ चाहिँ यो केन्द्रको अफिस रहँदा ती चिजहरू पनि साथीभाइहरूले के अरे पठन पाठन गर्नुहुन्छ होइन, ज्ञान आर्जनका निमित्त एउटा चाहिँ अवसर प्राप्त हुन्छ भनेर हामीले सधैँले गरेका थियौँ। तर साह्रै साह्रै लामो हुन रहेछ। अझ टिभी मोबाइलले नै धेरै पढ्न पाइन्छ भनेर हो कि होइन, के भएर हो, खासै खासै अब त्यहाँ चाहिँ धार्मिक पुस्तकहरू चाहिँ नेपाली शब्दकोश भण्डारका किताब जस्ता महत्त्वपूर्ण चिजहरू छन् त्यहाँ। त्यो पनि तपाईँहरूले अध्ययन गरेर एउटा गरिदिनु भयो भने राम्रो हुन्छ। किनभने अध्ययन भनेकै यहाँ के छ भने अगाडि समाजमा अगाडि बढेका मान्छे, पढे लेखेका टाढा बाटा मान्छे, यसो राजनीति समाजसेवा गर्न खोज्ने मान्छेलाई मात्रै आवश्यक भन्ने कुरा चाहिँ रहन्न। हामीले बुझ्ने कुरा सामान्यमा भन्दा सामान्य हामी जस्ता तपाईँहरू जस्ता मान्छेले पनि हरेक कुराको ज्ञान राखेर बस्नु चाहिँ जरुरी छ। ज्ञान चाहिँ एकदम हो नि त। भ्याउनु अब दिने पछि हिँड्न पाइँदैन किन पढ्ने त्यो होइन कि हामीले आफूलाई चाहिँ ज्ञानका हिसाबले सक्षम बनाएर राख्नु चाहिँ राम्रो हो। त्यसो भयो भने चौतर्फी कुराहरूलाई हामीले अध्ययन गर्न सक्छौँ, विचार विमर्श गर्न सक्छौँ आफ्ना तरिकाले, होइन? धेरै ज्ञानगुणका कुराहरू आफूले लिन पाइन्छ। शिक्षा मात्रै त्यस्तो चिज हो, आफूसँगै जाने चिज। यस्तो महत्त्वपूर्ण चिजलाई हामीले यो पाठ्यपुस्तक, यो हाम्रो पुस्तकालय छ, यहाँबाट हामीले आर्जन गरौँ भन्ने पनि म अनुरोध गर्दछु। र बाँकी कुरा त अब एक वर्षभित्रमा गरिएका कारोबारको त यहाँ सबै छ। तपाईँहरूलाई चाहिँ समितिले राख्नु नै हुनेछ, सबैले टिप्नुहुनेछ, छलफल गर्नुहुनेछ। काहीँ त्रुटि कमजोरी भयो भने त्यसमा प्रश्न चिन्ह उठाउनुहुनेछ, किन भयो, कसरी भयो, र आगामी दिनमा सुधार गरेर जानुपर्ने कुराहरू भन्नु नै, सुझाव दिनु नै हुनेछ। र कार्यक्रम पनि सायद बनाएर जानुहुन्छ होला। यसमा तपाईँहरूले राम्रोसँग सरसल्लाह गरेर अगाडि बढिदिन म हार्दिक अनुरोध गर्छु। वडा कार्यालयको तर्फबाट, सबै वडा समितिको तर्फबाट पनि र मेरो व्यक्तिगत तर्फबाट पनि तपाईँहरूको कार्यक्रमको अग्रिम शुभकामना दिँदै म आफ्नो मन्तव्यलाई अन्त्य गर्दछु। धन्यवाद।
धन्यवाद। यो कार्यक्रमका प्रमुख अतिथि तथा यस वडा नम्बर 4 का वडा अध्यक्षज्यू।
त्यति भन्दै हामी तल
र अब चाहिँ म संस्थागत प्रतिवेदन पेश गरिदिन हुन म यो कार्यक्रमका अध्यक्ष तथा हाम्रो सिकाइ केन्द्रका संस्थापन अध्यक्ष श्री विमल कुमार दाहालज्यूलाई संस्थागत प्रतिवेदन पेश गरिदिन हुन म अनुरोध गर्न चाहन्छु।
त्यो नाम
धन्यवाद दुर्गा सर। दानाबारी सामुदायिक सिकाइ केन्द्रको 15औं वार्षिक साधारण सभा कार्यक्रमको प्रमुख अतिथिज्यू, अग्रभागमा रहनुभएका अतिथिज्यूहरू, सम्पूर्ण सहभागीज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू र यो संस्थाका सम्पूर्ण सदस्यज्यूहरू र पदाधिकारी समेत आदरणीय व्यक्तित्वहरू, यो संस्था 2068 सालको जेठ 25 गते स्थापना भएको म जानकारी गराउन चाहन्छु। संस्था स्थापना भए पश्चात विभिन्न गतिविधिहरू सानो बजेट 50,000 वार्षिक बजेटबाट सुरु गर्दै 50,000मा 26,000 चाहिँ तलब खुवाउँदै, कर्मचारीलाई 26 13 महिनाको 2,000का दरले 26,000 तलब खुवाउँदै बाँकी रहेको 24,000ले घर भाडा पनि व्यवस्थापन गर्दै कार्यालय रुङ्दै रुङ्दै बस्दै बस्दै अगाडि बढ्दै गरेको संस्था दानाबारी सामुदायिक सिकाइ केन्द्र हो। विद्यालय तहको शिक्षालाई प्रदान गर्ने एउटा औपचारिक शिक्षा विद्यालय शिक्षा हो, जहाँ चाहिँ औपचारिक शिक्षा हुन्छ, निजी विद्यालय, संस्थागत विद्यालय। तर अनौपचारिक शिक्षा दिने कुरा भनेको चाहिँ सामुदायिक सिकाइ केन्द्र हो, जसले प्रौढ शिक्षा, अनौपचारिक शिक्षा, निरन्तर शिक्षा, पुस्तकालय सञ्चालन, विभिन्न किसिमका प्रविधिसँग सम्बन्धित गतिविधिहरू गर्ने यो थलो सामुदायिक सिकाइ केन्द्र हो। यही सिकाइ केन्द्रलाई अगाडि बढाउने क्रममा यो वर्ष चाहिँ हाम्रो दुःखको वर्ष पनि हो। अलिअलि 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 जोड्दै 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 15 वर्षसम्म पुग्दाखेरिको अवधिमा करिब करिब 1200वटा किताब बनाइसकेको लाइब्रेरी, विभिन्न संरचना, कम्प्युटर, ल्यापटप, त्यस पछाडि स्पिकर, के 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 सामान पनि जोड्दै गरेको यो सिकाइ केन्द्र यो वर्ष चाहिँ विभिन्न कार्यालयहरू जल्ने क्रममा, विभिन्न सरकारी कार्यालय जल्ने क्रममा सरकारी कार्यालयमै हामी पनि आएर बसेको कारण हाम्रो संस्था पनि त्यसको घेरामा पर्यो र हाम्रो संस्थाका करिब 1000 भन्दा बढी पुस्तकहरू जले, त्योभन्दा बढी कम्प्युटर, ल्यापटप, स्पिकरहरू नष्ट भए, हराए, जले। यो कारण पनि हामी अहिले शून्यबाट सुरु भएका छौँ। यहीँ पनि हाम्रा 15-20वटा कुर्सी थिए सिकाइ केन्द्रका, अहिले हाम्रा कुर्सी पनि छैनन् अनि यसरी बस्न बाध्य पनि भएका छौँ। यति हुँदाहुँदै पनि संस्थालाई खारेजै गर्ने अवस्थामा राज्य लाग्यो भने त संस्था खारेजै होला, र पनि संस्था चल्दैछ, फेरि पनि जिरोबाटै उठाउन त भनेर यो जमर्को हामी गर्न खोजिरहेका छौँ। यो जमर्को गर्ने क्रममा कति बढ्न सकिन्छ? अहिले वार्षिक अनुदान नेपाल सरकारले 3 लाख रुपियाँ दिन थालेको छ यो संस्थालाई, र आधा पैसा कर्मचारी तलबमा र आधा पैसा कार्यक्रम सञ्चालनमा खर्च हुने गरेको छ। यो कुरा म जानकारी गराउँदै 2081-82 को वार्षिक प्रगति प्रतिवेदनलाई पढेर तपाईहरुलाई सुनाउने अनुमति चाहन्छु। मैले प्रगति प्रतिवेदन 2081-82 को वार्षिक प्रतिवेदनका रूपमा यहाँ लेखेर ल्याएको छु। अलि लामो छ, सुनिदिनु हुन हार्दिक अनुरोध गर्दछु। समुदायमा आधारित रहेर समुदायको आर्थिक, सामाजिक, शैक्षिक तथा आय आर्जन तथा सक्रिय संस्थाको रूपमा दानाबारी सामुदायिक सिकाइ केन्द्र समाज परिवर्तनमा उल्लेखनीय प्रगति गर्दै रहेको सामाजिक संस्था हो। सामुदायिक सिकाइ केन्द्रले नगर नागरिकका लागि विभिन्न प्रकारका सेवा प्रदान गर्दै रहेको छ। साबिक जिल्ला शिक्षा कार्यालय इलाम मार्फत 2068 साल जेठ 25 गते दर्ता स्वीकृति भई हाल नियमित सञ्चालन हुँदै आएको दानाबारी सामुदायिक, पहिला अध्ययन केन्द्र भन्थ्यो, अहिले सिकाइ केन्द्र माई नगरपालिका वर्तमान समयमा सामाजिक तथा शैक्षिक कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको अवगत गराउन चाहन्छु। यो प्रतिवेदन पनि छ 4-5वटा, हामीले ठाउँ ठाउँमा यसो दिन पाए पनि हुन्थ्यो। पृष्ठभूमि मैले लेखाएको छु एक नम्बरमा, शिक्षा भनेको मानव जातिको मेरुदण्ड हो, हैन? राज्य सुशासन, जवाबदेही, पारदर्शी र उत्तरदायी बनाउने प्रथम दायित्व बोकेको समूह नै उत्पादन गर्ने शिक्षाको आवश्यकता पर्दछ। शिक्षामा गरेको लगानी, श्रम तथा शक्तिको प्रयोगले चौतर्फी विकासमा सहयोग पुग्नेछ। स्थानीय सरकार सञ्चालन ऐन 2074 व्यवस्था गरिए अनुसार सामाजिक विकास गर्ने कार्यको बारेमा समेत स्पष्ट व्यवस्था गरिएको छ। सिकाइ केन्द्र मार्फत समाजमा कमजोर शैक्षिक अवस्था भएका व्यक्तिहरूको सशक्तिकरण गर्दै समुदायलाई आर्थिक विकास कार्यक्रम अन्तर्गत परिचालन गर्न सकेको खण्डमा नगर र वडामा समृद्ध बनाउन सक्षम रहने कुरामा दुई मत छैन। कार्यक्रमको नियमन र समन्वय गर्ने, संरचनाको पूर्वाधार निर्माण, सञ्चालन तथा विकास, आय आर्जन र कृषि पेसामा आकर्षित गर्न सामुदायिक सिकाइ केन्द्रले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै रहेको अवगत गराउन चाहन्छु। यो अवस्थासम्म ल्याउनलाई विभिन्न माध्यमबाट सहयोग गर्ने माई नगरपालिका पछिल्लो समय मेयर खम्बसिंह लिम्बू, उपमेयर हिमा भण्डारी, तत्कालीन मेयर दीपक कुमार थेबे, तत्कालीन उपमेयर विष्णुमाया आचार्य, शिक्षा अधिकृत सीतादेवी लावती, पूर्व शिक्षा अधिकृत द्रोण पोखरेल, दाताहरू साहित्यकार ममता मृदुल, दिवस बलिभद्र कोइराला, डाक्टर देवी छेत्री तुलाल, मानव अधिकार सञ्जाल तथा शान्ति कार्य समूह प्याग इलाम, युनिसेफ नेपाल, जिल्ला समन्वय समिति इलाम लगायतलाई हामी बिर्सन सक्दैनौँ। उहाँहरूको सहयोगमै यो संस्था अहिलेसम्म सञ्चालनमा आइरहेको कुरा अवगत गराउन चाहन्छु। साङ्गठनिक अवस्थामा स्थानीय 9 जना शैक्षिक तथा सामाजिक परिवर्तन पक्षधर व्यक्तिहरूको सक्रियतामा यो संस्था स्थापना भएको हो। 2068 सालको जेठ 25 गते स्वीकृत भई कार्य सञ्चालन गर्दै आएको छ। नागरिकसँग प्रत्यक्ष सरकारवालाहरूमा प्रदान गराउन दानाबारी सामुदायिक सिकाइ केन्द्रको रूपमा समिति गठन वैधानिकता पाएको 2069 सालको तेस्रो अधिवेशनबाट केही सङ्ख्या थपघट गरी 79 सालबाट केही कमी तलमाथि गरेर हामीले सिकाइ केन्द्रलाई सञ्चालन गर्दै आएका छौँ। हाम्रो ऊर्जालाई थप हौसला दिन स्थानीय सामाजिक व्यक्तित्वहरूको सहयोग र सुझाव महत्त्वपूर्ण रहेका छन्। यी सुझाव र सहयोग प्रदान गर्ने व्यक्तिहरू जसलाई माई नगरपालिकाको तत्कालीन मेयर दीपक थेबे, समाजसेवी रत्नबहादुर अधिकारी अहिले स्वर्गारोहण हुनुभएको छ, तत्कालै सल्लाहकारका रूपमा रहनुहुने गोविन्द प्रसाद दाहाल, भक्तबहादुर मुङ्गेली र मोहन नेमाङ यो समयका सल्लाहकार हुनुहुन्छ र उहाँहरू हाम्रो संस्थालाई अगाडि बढाउने हौसलाका पात्रहरू हुनुहुन्छ। कार्यक्रमको आवश्यकताका विषयमा मैले अलिकति उल्लेख गर्न खोजेँ। दानाबारी सामुदायिक सिकाइ केन्द्र संयुक्त साझेदारीमा सञ्चालन हुँदै आएको छ। यसले चाहिँ शैक्षिक गतिविधि नै सञ्चालन गर्दै आएको छ र शैक्षिक कार्यक्रमलाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ र सभ्य, समुन्नत र सुसंस्कृत समाज निर्माण गर्न सकिन्छ भनेर चाहिँ यसले दानाबारी गाविस हुँदैदेखि काम गर्दै आएको र अहिले नगरपालिकामा पनि माई नगरपालिकामा 3वटा सामुदायिक सिकाइ केन्द्र छन्।
6, 7, 8 को महमाई सिकाइ केन्द्र, 1, 2, 3, 4 र 5 को यो दानाबारी सामुदायिक सिकाइ केन्द्र र 9 र 10 को चिसापानीमा चिसापानी सामुदायिक सिकाइ केन्द्र रहेको छ। अब सञ्चालित कार्यक्रमहरूले पनि यसले चाहिँ के के कार्यक्रम गर्दैछ भन्ने कुरा म यहाँ जानकारी गराउन चाहन्छु। 69, 70, 70देखि नै विभिन्न शैक्षिक कार्यक्रम सञ्चालन गर्दै आएको छ। यसै सन्दर्भमा माई नगरपालिका वडा नम्बर 4 को डाँडा गाउँमा कार्यालय स्थापना गरी साबिक दानाबारी, शान्तिपुर, चिसापानी जो हाम्रो चोकमा थियो कार्यालय, चोकको माथिल्लोपट्टि ढुङ्गाना निवासमा हामीले कार्यालय राखेका थियौँ, धेरै वर्ष त्यहाँ सञ्चालन गऱ्यौँ। यसै सन्दर्भमा माई नगरपालिका 4 को डाँडा गाउँमा कार्यालय स्थापना गरी साबिक दानाबारी, शान्तिपुर र चुलाचुली गाविसका 4615 जना 15देखि 60 वर्षभित्रका व्यक्तिहरूलाई प्रौढ साक्षरता, साक्षरता शिक्षा, निरन्तर शिक्षा प्रदान गरी कार्यक्रम सम्पन्न गरेको अवगत गराउन चाहन्छु। त्यस्तै महमाई, चिसापानी, बाँझो, लारुमा र लक्ष्मीपुर गाविसमा पनि प्राविधिक सहयोग यही सिकाइ केन्द्रले गरेको थियो। यही सिकाइ केन्द्रका 14वटा महिला आयमूलक समूहहरू पनि छन् यही दानाबारीमा, अहिले साबिक दानाबारीमै, जहाँ 50-50% को कार्यक्रम अनुदान अन्तर्गत 10-10 हजार रुपियाँ बिउ पुँजी दिएका छौँ। 1,40,000 रुपियाँ हामीले वितरण गरेका छौँ र उहाँहरूले बढाएर अहिले 10 लाख 15 लाखको कोष बनाउनु भएको छ। कुनै कुनै समूहले, कुनै कुनै समूह चाहिँ खारेजै भइसक्नुभयो भनेको अन्त्य भइसक्यो। यहीँ चाहिँ कटेलटारमा एउटा समूह थियो, यही धरमपुरमा अर्को समूह, अर्को गोरखेमा समूह, यी समूहहरू 14वटा समूहलाई हामीले 10-10 हजार बिउ पुँजी प्रदान गरेका छौँ, जसलाई 126 जना महिलाहरू प्रत्यक्ष सहभागी हुनुहुन्छ। त्यसका लागि चाहिँ हामीहरूले अनुदान दिएका छौँ, उहाँहरूले सञ्चालन पनि गर्दै हुनुहुन्छ। उहाँको खाता माछापुच्छ्रे ब्याङ्क लिमिटेड इलाम शाखामा सबैको खाता पनि खोलिएको छ। अनि 79-80 कार्यक्रम प्राप्त रहेको नेपाल सरकारको अनुदान रकम र कार्यक्रम बापत माई नगरपालिकाबाट 2 लाख रुपियाँ प्राप्त रह्यो। प्राप्त रकमबाट कर्मचारी तलब, वाइफाई, यो चाहिँ अगाडिको कुरा रह्यो भने अहिले चालु आर्थिक वर्षमा चाहिँ हामीले 3 लाख रुपियाँ प्राप्त गरेका छौँ, जसले गर्दा हामीले के के अगाडि खरिद गऱ्यौँ भन्दाखेरि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने अनि अन्तर्मावि हाजिर जवाब प्रतियोगिता, कम्प्युटर मर्मत, लेखा परीक्षण, पुस्तक खरिद, विद्युत महसुल, यातायात लगायतका कार्यक्रमहरू हामीले गऱ्यौँ। संस्थाको छोटो जानकारी यहाँ दिएको छ। जम्मा हाम्रो 1, 2, 3, 4 र 5 नम्बर वडा माई नगरपालिकाको हाम्रो कार्यक्षेत्र साबिक लक्ष्मीपुर र दानाबारी कार्यक्षेत्र रहेको कुरा जानकारी गराउँछु। र 68 साल जेठ 25 गते यो संस्था स्थापना भएको र हाम्रो गत असारसम्म नवीकरण रहेको छ। र जम्मा 9 जना सदस्य छौँ, जसमा 3 जना महिला र 6 जना पुरुष रहेका छौँ। यो समितिमा 1 जना कर्मचारी हुनुहुन्छ, महिला हुनुहुन्छ। र आर्थिक र भौतिक अवस्थामा अहिले चाहिँ पछिल्लो समय चाहिँ हामीसँग दराज 1 थान छ, टेबल 2 थान छ, पुस्तक र्याक 2वटा छ। सामुदायिक सिकाइ केन्द्रले केही दाताले प्रदान गरेको शैक्षिक सामग्रीहरू करिब करिब 100को हाराहारीमा छ। समुदायलाई सचेत गराउने सामग्रीहरू भए पनि 2082 साल भदौ 23 र 24 गतेको जेनजी आन्दोलनमा आन्दोलनकारीका नाममा एक समूहले वडा कार्यालयसँगै रहेको सिकाइ केन्द्रको कार्यालय प्रवेश गरी जलाएर नष्ट गरिएको छ। हाल दराज 1 थान, टेबल 2 थान, कुर्सी 2 थान, पुस्तक र्याक 2 थान र करिब 150वटा पुस्तकहरू मात्र हाम्रो स्वामित्वमा छ र यसको एक वर्षको करिब करिब आय व्ययको हिसाब चाहिँ करिब 3.5 लाख जतिको हुन्छ भनेर हामीले भएको छ भनेर लेखेका छौँ। यहाँ 3,24,500को आय व्यय भएको कुरालाई पनि हामीले यहाँ उल्लेख गरेका छौँ। जम्मा हाम्रो आम्दानी चाहिँ यस्तो रहेको छ। गत वर्षको ब्याङ्कमा रहेको 22,000 रुपियाँ नगद थियो अनि प्रस्तावना अनुसार माई नगरपालिकाबाट 1,70,000 रुपियाँ, कर्मचारी तलब 1,30,000 रुपियाँ, सदस्यता नवीकरण 2,500 गरेर जम्मा जम्मी 3,24,500 रुपियाँ हाम्रो आम्दानी भएको थियो। र यो चालु आर्थिक वर्षमा गत वर्षको लेखा परीक्षण शुल्क 5,000 रुपियाँ हामीले खर्च गऱ्यौँ। परिचालिका तलब 1,30,000, परिचालिका पोसाक 4,000, साधारण सभा खर्च 18,000, इन्टरनेट महसुल 6,750, टोटल सञ्चार खर्च 12,000, बैठक खर्च 10,000, कार्यालय व्यवस्थापन 13,000, विद्यालय भर्ना अभियान भनेर हामी वैशाख 1 गतेदेखि 5 गतेसम्म टोल टोलमा ब्यानर बोकेर जान्छौँ, त्यो अभियानमा हामीले 15,000 खर्च गऱ्यौँ गत वर्ष। बाल अधिकार सचेतना कार्यक्रम 26,350, हाजिर जवाब प्रतियोगिता 21,650, यो अन्तर आधारभूत विद्यालय स्तरीय थियो, यो गरुवा आविमा हामीले सञ्चालन गरेका थियौँ। कम्प्युटर प्रिन्टर मर्मत गरेर हामीले ल्याएका थियौँ बिग्रेका 32,500, यातायात खर्च, तालिम, फिकल इनरुवाको हाम्रो कार्यक्रममा जाँदाखेरि टोटल संस्थाको तर्फबाट हाम्रो सहभागिता हुनुपर्ने थियो, त्यहाँ 12,000 खर्च भएको छ। पुस्तक खरिद 1500, यो महावीर पुनका दुईवटा पुस्तक खरिद गरेका थियौँ हामीले। पत्र पत्रिका र अन्य सूचना प्रकाशनमा हामीले 2800 रुपियाँ छौँ। पूर्वाञ्चल दैनिक हामी नियमित ग्राहक पनि छौँ, एक वर्षको 1800 रुपियाँ यहाँ हामी भुक्तानी पनि गर्छौँ र दैनिक पत्रिका हाम्रो कार्यालयमा पनि आउने गर्छ। समवेदना खर्च भनेर हामीले 3000 रुपियाँ खर्च गरेका छौँ। विद्युत महसुल 610, विविध खर्च 8382, नगद बाँकी हामीसँग छैन, अहिले ब्याङ्कमा बाँकी 1958 रुपियाँ रहेको छ र 3,24,500 रुपियाँ यसरी खर्च भएको हामीले आय व्यय लेखा परीक्षण प्रतिवेदन अन्तर्गत मलेखा पनि सम्पन्न गरिसकेका छौँ। कार्यालय सञ्चालनमा समस्या, सञ्चालक समिति सक्रियतामा सबै कार्यालय सञ्चालन भएको अवगत गराउन चाहन्छु। यस संस्थालाई पुनर्जीवित गर्नलाई कार्य सुरु गरिएको छ। हाम्रो संस्था अब जिरोबाटै थाल्नुपर्ने अवस्था भएकाले आर्थिक अभावमा संस्थाले आफ्नो लक्ष्य पुरा गर्न निकै ठुलो चुनौती सामना गर्नु परेको छ। कार्यालय कोठा भाडामा रहँदा थप आर्थिक समस्या रहँदै आएको थियो, तर स्थानीय सरकार नेपाल सरकारले दिने अनुदानले लक्षित कार्यक्रम सम्पन्न गर्न चुनौती सिर्जना भएको थियो। यस्तो अवस्थामा हाल तत्कालीन शिक्षा कार्यालयको भवन हुँदै अहिले वडा कार्यालय 4 नम्बरको एउटा कोठामा हामीले व्यवस्थापन गरेका छौँ र त्यसलाई व्यवस्थापन गर्न वडा अध्यक्ष हेमबहादुर लायोले अघि पनि भनिसक्नु भएको छ, धेरै उहाँले सहजीकरण गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ, उहाँलाई धन्यवाद। यहाँ ल्याउनलाई हामीलाई अनुमति दिने नगर प्रमुख खम्बसिंह लिम्बूलाई पनि हार्दिक धन्यवाद। स्थानीय तह अन्तर्गत सामुदायिक सिकाइ केन्द्रको विकासका लागि योजना छनौटको लागि पनि बिचैमा योजना फाइल फ्याँकिने समस्याहरू हामीसँग छ। स्रोत केन्द्रमा हामीले सञ्चालन गरेका थियौँ। त्यो स्रोत केन्द्रमा हाम्रो कार्यालय व्यवस्थापन गर्न करिब 2 वर्ष हामीले त्यहाँ सञ्चालन गरेको कार्यालयलाई सहयोग गर्नुहुने कन्काई माध्यमिक विद्यालयका प्र हरिप्रसाद पौडेलज्यूलाई पनि संस्थाको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्छौँ प्रतिवेदन मार्फत भनेर हामीले यहाँ जानकारी गराउँदछौँ। हाल माई 4 को वडा भवनमा सञ्चालित कार्यालय सिकाइ केन्द्र परिवार सम्पूर्ण दाताहरूलाई निःशुल्क हामीलाई हल भाडा अथवा कार्यालय भवन दिनुहुने व्यक्तित्वहरूलाई धन्यवाद ज्ञापन गर्छौँ भनेर मैले त्यो धन्यवाद ज्ञापनसहित समस्यालाई उल्लेख गरेँ। र हाम्रो अहिलेको समितिको संरचना यस्तो छ। हेमबहादुर लायो सल्लाहकार प्रमुख हुनुहुन्छ, मित्र प्रसाद गौतम सदस्य हुनुहुन्छ, गोविन्द प्रसाद दाहाल सदस्य हुनुहुन्छ, भक्त लुङ्गेली सदस्य हुनुहुन्छ र मोहन नेमाङ सल्लाहकार 5 सदस्य सल्लाहकारमा सदस्य हुनुहुन्छ। त्यस्तै गरी तदर्थ समिति जो हाम्रो संस्था स्थापना गर्दा 2068 साल जेठको 25 गते यस्तो समिति थियो भनेर प्रतिवेदनमा मैले उल्लेख गरेको छु। अध्यक्ष विमल दाहाल, उपाध्यक्षमा यामप्रसाद रिजाल, सचिवमा विष्णुमाया आचार्य, सहसचिवमा कोषाध्यक्षमा दुर्गाराज शङ्कर, सदस्य यदुनाथ दुलाल, सदस्य टङ्कनाथ शर्मा, सदस्य ध्रुव श्रेष्ठ, सदस्य पुष्प गिरी, सदस्य शान्ति लामा र परिचालक सो समयमा छायादेवी खतिवडा रहेको यो प्रतिवेदनमा म जानकारी गराउन चाहन्छु। अहिले वर्तमान कार्य समिति चाहिँ यस्तो बनेको छ भनेर म जानकारी गराउन चाहन्छु। अध्यक्ष विमल दाहाल, सचिव सीता भट्टराई, कोषाध्यक्ष दुर्गाराज शङ्कर, सदस्य यदुनाथ दुलाल, सदस्य टङ्कनाथ शर्मा, सदस्य कन्काई माध्यमिक विद्यालय मातृविद्यालय प्र हरिप्रसाद पौडेल, सदस्य ज्ञानकुमारी ढकाल, सदस्य वेदप्रसाद आचार्य, सदस्य सीतादेवी लावती, प्रतिनिधि शिक्षा युवा तथा खेलकुद शाखा माई नगरपालिका र परिचालक सीता भट्टराई। यो अवस्थाको छ। दुईजना चाहिँ पदेन सदस्य हुनुहुन्छ, जस्तो कन्काई माध्यमिक विद्यालय हाम्रो मातृविद्यालय, त्यहाँको प्र जहिले पनि जो प्र आउनुभयो उहाँ चाहिँ हाम्रो पदेन सदस्य अनि शिक्षा शाखाको प्रमुख पनि पदेन सदस्य हुनुहुन्छ। उहाँहरू चाहिँ यो मापदण्ड अनुसार अरू 7जना समितिमै हुनुहुन्छ, दुईजना चाहिँ पदेन सदस्य रहने गरेको व्यवस्था मापदण्डमा भएकाले हामी 9 सदस्य समिति छौँ। त्यसमध्ये 3जना महिला हुनुहुन्छ, सीता देवी लावती, सीता भट्टराई र ज्ञानकुमारी ढकाल चाहिँ 3जना सदस्य महिलाहरू हुनुहुन्छ। अब साधारण सदस्य सङ्ख्या यहाँ 60 छ। जम्मा हामी 88 जना सदस्यमध्ये 60 जना साधारण सदस्य हुनुहुन्छ। त्योभन्दा अगाडि सल्लाहकार हुनुहुन्छ अनि तदर्थ समिति र वर्तमान समिति गरेर मैले सदस्य 60 जनाको नाम पढिनँ, कि पढ्नुहोस्। यहाँ छ प्रतिवेदन, जस्तै नारायण प्रसाद दुलाल, वेद प्रसाद आचार्य, हरिप्रसाद ढकाल, सपना आचार्य दाहाल, ठगबहादुर फागो, टिकादेवी ढकाल, बिन्दा दाहाल, दिपेन्द्र राई, इन्दिरा दुलाल, कुन्त माया बराल, विष्णुमाया सुवेदी, रिता दाहाल, नारायण प्रसाद आचार्य, मुना आचार्य, हरिकृष्ण दाहाल, खड्गप्रसाद दुलाल, रामकुमार श्रेष्ठ, अजय श्रेष्ठ, धनबहादुर लिम्बू, रञ्जना मगर, रुद्र आले, दिलकुमारी सुब्बा, युवराज दाहाल, अशोक राई, हरिप्रसाद भट्टराई, शिवलाल आचार्य, जितबहादुर केरुङ, भेषराज नेउपाने, सुखबहादुर राई, सोमनाथ घिमिरे, अर्जुन कुमार मगर, पृथ्वी तिमसिना, हरिप्रसाद चम्लागाई, तोया घिमिरे, मिना धिताल, चन्द्रकला दाहाल, बलबहादुर विश्वकर्मा, सीतादेवी भट्टराई, नेत्र भट्टराई, बालकृष्ण पौडेल, हरि अश्विन अधिकारी, कमल प्रसाद आचार्य, जीवन चम्लागाई, गोपाल अधिकारी, दलबहादुर विश्वकर्मा, सूर्यप्रसाद दुलाल, एकबहादुर सिन्जाली, नरबहादुर सार्की, परशुराम दुलाल, विकास मास्कोला, मोतीलाल शिवाकोटी, कमल प्रसाद दाहाल, प्रेम प्रसाद दुलाल, युवराज ढकाल, इन्दिरा धिताल, विक्रम भेटवाल, भीम प्रसाद आचार्य, जसोदा पौडेल, मित्र प्रसाद गौतम र सीता भट्टराई गरेर 60 जना अनि जम्मा टोटलमा 88 जना सदस्यहरू हुनुहुन्छ। अन्त्यमा समुदायमा आधारित सामुदायिक संस्था रहेकाले यस सिकाइ केन्द्रले आगामी दिनमा समेत विभिन्न शैक्षिक कार्य तथा आयमूलक क्रियाकलाप सञ्चालन गर्न क्रियाशील रहेको छ। यस आर्थिक वर्ष 81-82 मा यस सिकाइ केन्द्रले का लागि सबैभन्दा दुःखको वर्षको रूपमा परिणत भएको छ। जेन्जी आन्दोलनकारीका नाममा 82 भदौ 23 र 24 गते संस्थाको लाखौँ रुपियाँ भौतिक सामग्री ध्वस्त हुनु र लाखौँ रुपियाँ बराबरको भौतिक सामग्री ध्वस्त हुनु र आन्दोलनकारीका नाममा हुर्कँदै गरेको सामाजिक संस्थालाई चौतर्फी विकासमा लगाम लगाए चाहिँ गरी क्षति गरिनुले सामाजिक संस्थाका लागि समेत कठिन र दुःखद वर्षका रूपमा रहेको महसुस गरिएको छ। अब पनि यस संस्थालाई हुर्काउन सञ्चालक समिति कति पनि विचलित नभई धुलो टकटक्याउँदै अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्दछ। सामाजिक, आर्थिक, शैक्षिक तथा सार्वजनिक सरोकारवाला निकायमा यसको महत्त्व रहेको छ। विषम परिस्थितिमा पनि सदस्य सङ्ख्या 88 जना पुर्याएको छ। निष्कर्षमा आगामी आर्थिक वर्षबाट संस्थाले निरन्तर शिक्षा, आय आर्जन कार्यक्रम सञ्चालन, पत्र पत्रिका व्यवस्थापन, आवश्यक सामग्री पुस्तक खरिद तथा कर्मचारी व्यवस्थापन, ई-लाइब्रेरी व्यवस्थापन आदि थप प्रगति गर्ने लक्ष्य राखेको छ। स्थानीय सरकार मातहत सञ्चालनमा थप मजबुत बनाउन वडा कार्यालय र सामुदायिक विद्यालय मातहत सञ्चालनमा ल्याउनको लागि अगाडि बढेको अवगत गराउन चाहन्छु। अन्त्यमा यो प्रतिवेदन ध्यानपूर्वक सुनिदिनु भएकोमा सबैमा हार्दिक धन्यवाद ज्ञापन गर्दै यसलाई परिमार्जन र परिष्कृत ढङ्गबाट आवश्यक सुझाव समेत दिनुहुन्छ भन्ने अपेक्षासहित यो प्रगति प्रतिवेदनबाट बिदा हुन चाहन्छु र त्यस पछाडि हामीले प्रस्तावना पनि तयार गरेका छौँ। त्यो प्रस्ताव यो छ है, आगामी वर्षको प्रस्ताव भन्ने कुरालाई पनि हामी तपाईँहरूलाई सुनाउँछौँ। यो प्रतिवेदनको विषयलाई चाहिँ मैले यहीँ अन्त्य गरेँ। धन्यवाद।
धन्यवाद कार्यक्रमका अध्यक्ष।
यो यसमा मेरो नाम लेखिनुहोस् न, सदस्य अघिल्लो सालमा म
ए हुनुहुन्थ्यो हुन चाहिँ, तर कहाँ यहाँ टाइपमा मिस्टेक भएछ, यसलाई सच्याउँछौँ हामी। खड्गप्रसाद भट्टराई
मैले होइन, मेरो नामै छैन।
हो, त्यो के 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 भयो कि यो सम्झेर लेखेको जम्मै नष्ट भए होइन रेकर्डहरू। त्यस पछाडि यहाँ कति छ त्यो टाइप तपाईँले टिपोट गर्नु त त्यो
टिपोट गर्नु
एमलेमुको पनि छैन।
फ्यामिलीको पनि हुनुहुन्थ्यो, शिव भण्डारी पनि हुनुहुन्थ्यो। उहाँको चाहिँ कार्यक्षेत्र चाहिँ 10 नम्बर परेकाले हामीहरूले उहाँलाई चाहिँ तपाईँ चिसापानीमा चाहिँ बन्नुहुन्छ है भनेर भनेका छौँ।
ए।
तर यहीँ 1 देखि 5 नम्बर वडाभित्रकोले चाहिँ यहीँ नै रहनुहुन्छ।
ल धन्यवाद संस्थाका अध्यक्ष तथा यो कार्यक्रमका ल हजुर नमस्कार। उहाँले चाहिँ हामी माझमा चाहिँ संस्थागत प्रतिवेदन र हामीले चाहिँ गरेको आर्थिक हिसाब किताब पनि हामी माझमा प्रस्तुत गरिसक्नु भएको छ। तसर्थ अब यहाँ केही थपघट गर्ने कुरा छ भने यहाँहरूले चाहिँ 2 मिनटमा आफ्ना केही कुरा राख्न अनुरोध गर्दै, नत्र भने यो हाम्रो संस्थागत प्रतिवेदन र आर्थिक प्रतिवेदनलाई पास गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। हामीले एक वर्षको प्रगति प्रतिवेदनलाई पास गरेका छौँ। अब हामी धुलो टकटकाउँदै अगाडि बढ्ने योजनामा छौँ। अझै पनि सङ्क्रमणकालीन व्यवस्था रहिरहेको अवस्थामा वडा कार्यालयमै कार्यालय रहँदा कति सुरक्षित हुन्छौँ, कति बाहिर हुँदा हुन्छौँ भन्ने कुराको विषय पनि हामी साधारण सभामै छलफल गर्ने थलो हो। होइन, यहीँ हुँदा सुरक्षित हुन्छ, 30,000 रुपियाँ त हामी सुरक्षित हुन्छौँ, वर्षको 30,000 भाडा बाहिर लाग्छ, त्यो भाडा त हामी तिर्न सक्दैनौँ। तर विभिन्न समूहमा आएको आन्दोलनकारीले शैक्षिक सरकारी कार्यालय आक्रमण गर्दा हामी गैर सरकारी संस्थाहरू पनि यहीँ आबद्ध भएका व्यक्ति चाहिँ त्यसको मारमा पर्ने भयौँ कि मकै पिस्दा घुन पिसिए जस्तै हामी पनि पिसिने भयौँ।
हामीसँग कुनै रिस राग होइन, तर कार्यालय सरकारी कार्यालयसँगको उहाँहरूको आन्दोलनको चरणमा हाम्रो कार्यालयको सबै 1200 हजारवटा किताब नष्ट भए, कम्प्युटर, ल्यापटप, त्यस पछाडि अन्य चाहिँ नि स्पिकर, किताब ऱ्याकहरू सबै डढे, टेबल डढे, कुर्सी हाम्रा 15-20वटा कुर्सीहरू डढे। यो समस्या चाहिँ हामीलाई छ। अब बाहिर गएर बसौँ न भन्दाखेरि हामीसँग 30,000 रुपियाँ वर्षको फेरि पनि खर्च हुने अवस्था हुन्छ। अब के गर्ने यो विषय पनि हामी छलफल गर्छौँ यो साधारण सभामा, कसो गर्दा उपयुक्त हुन्छ सबै सदस्यहरूले सुझाव दिनुहोला भन्दै अब दानाबारी सामुदायिक सिकाइ केन्द्र माई नगरपालिका 4 ले अबको वर्ष के के गर्न खोजेको छ भनेर हामीले एउटा प्रस्ताव बनाएका छौँ। यो प्रस्तावलाई वाचन गरिदिनु हुन म कोषाध्यक्ष दुर्गाराज शङ्करज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद विमलजी। म यहाँहरूमाझमा धेरै कुरा नराखिकन, यो धेरै कुराहरू अघि नै आइसकेको छ, मैले त्यो कुरालाई नदोहोऱ्याइकन सरस्वती म चाहिँ तपाईँको चाहिँ कार्यक्रम सञ्चालन, संस्थाको साझेदारी, आर्थिक प्रस्ताव भनेर यो वर्ष गरिने कार्यक्रम चाहिँ यहाँहरू माझमा पेश गर्न चाहन्छु। कार्यक्रम सहजकर्ता पारिश्रमिक माई नगरपालिकाको कार्यालयको आर्थिक सहयोग 0 पैसा, दानाबारी सामुदायिक सिकाइ केन्द्रको 1,30,000 रुपियाँ, कुल बजेट 1,30,000। सहजकर्ता पोसाक खर्च माई नगरपालिकाको आर्थिक सहयोग 0, दानाबारी सिकाइ केन्द्रले रु 4,000 र कुल 4,000। सहजकर्ता सञ्चार खर्च रु 12,000, यो चाहिँ माई नगरपालिकाले बेहोर्ने छैन, हाम्रै संस्थाले बेहोर्ने छ भनेर रु 12,000। विद्यालय भर्ना अभियान कार्यक्रम माई नगरपालिकाले रु 3,000 रुपियाँ बेहोर्नु पर्ने र हाम्रो दानाबारी सिकाइ केन्द्रले रु 10,000 बेहोरेर जम्मा 13,000को कार्यक्रम। लागु पदार्थ दुर्व्यसनी विरुद्धको विद्यालय स्तरीय सचेतना कार्यक्रम यो माई नगरपालिकाले रु 10,000 बराबरको कार्यक्रम माई नगरपालिकाले बेहोर्नु पर्ने र 20,000 बराबरको कार्यक्रम चाहिँ हाम्रो सिकाइ केन्द्रले बेहोर्नेछ र जम्मा रु 30,000को कार्यक्रम। समुदायका युवाहरूलाई माई नगरपालिकाले रु 15,000 बिहोर्ने, संस्थाले रु 10,000 बिहोर्ने, रु 25,000को कार्यक्रम। नम्बर 6 मा नेतृत्व क्षमता विकास तालिम, महिलाका लागि स्वास्थ्य कानुनी साक्षरता शिक्षा माई नगरपालिकाले बेहोर्ने रु 10,000, संस्थाले बेहोर्ने रु 15,000 गरेर रु 25,000को कार्यक्रम। अन्तर्विद्यालय स्तरीय हाजिरी जवाब प्रतियोगिता अतिरिक्त क्रियाकलाप माई नगरपालिकाले बेहोर्ने रु 10,000, संस्थाले बेहोर्ने रु 15,000को र जम्मा 25,000को कार्यक्रम। आमा समूहलाई साक्षरता शिक्षा पुस्तक तथा स्टेसनरी खरिद माई नगरपालिकाले बेहोर्नुपर्ने रु 1 लाख रुपियाँ, संस्थाले नबेहोर्ने र जम्मा 1 लाखको कार्यक्रम। आमा समूहलाई साक्षरता शिक्षा 5 जनाको र 3 महिनाको तलब रु 60,000 माई नगरपालिकाले बेहोर्नुपर्ने, संस्थाले नबेहोर्ने, यो 60,000को कार्यक्रम। आमा समूहलाई साक्षरता शिक्षा समूह अनुगमन तथा व्यवस्थापन रु 40,000 माई नगरपालिकाले बेहोर्नुपर्ने, संस्थाले 0 बेहोर्नुपर्ने र रु 40,000को कार्यक्रम। कार्यालय कम्प्युटर, ल्यापटप, प्रिन्टर लगायतका खरिद रु माई नगरपालिकाले नबेहोर्नुपर्ने र संस्थाले रु 1 लाखको कार्यक्रम र जम्मा 1 लाखको कार्यक्रम तय भएको छ। युवाहरूलाई स्वरोजगार सम्बन्धी मोबाइल मर्मत सम्बन्धी तालिम रु माई नगरपालिकाले 40,000 बिहोर्ने, संस्थाले 10,000 बिहोरेर 50,000को कार्यक्रम बनाएका छौँ। हजुरआमा नाति सिकाई आदान प्रदान कार्यक्रम माई नगरपालिकाले बिहोर्ने 10,000 र संस्थाले बिहोर्ने 15,000 गरेर 25,000को कार्यक्रम। कार्यालय व्यवस्थापन माई नगरपालिकाले बिहोर्नु पर्ने 10,000, संस्थाले 15,000 गरेर 25,000को कार्यक्रम तय भएको छ।
वाइफाई वार्षिक शुल्क माई नगरपालिकाले नबिहोर्नु पर्ने, संस्थाले 9,600 बिहोर्ने, 9,600 को कार्यक्रम। पत्रिकाको वार्षिक ग्राहक माई नगरपालिकाले नबिहोर्नु पर्ने, संस्थाले रु 5,000, 5,000को कार्यक्रम। लेखा परीक्षण माई नगरपालिकाले नबिहोर्नु पर्ने, संस्थाले रु 7,000 बिहोर्ने, जम्मा 7,000को कार्यक्रम। साधारण सभा खर्च माई नगरपालिकाले नबिहोर्नु पर्ने, संस्थाले 10,000 बिहोर्नु पर्ने, 10,000को कार्यक्रम। बैठक, इन्धन तथा विविध गतिविधिमा माई नगरपालिकाले नबिहोर्नु पर्ने, संस्थाले 15,000 बिहेर 15,000 कार्यक्रम, जसमा माई नगरपालिकाले 3,08,000 रुपियाँ बिहोर्ने छ भने संस्थाले 4,12,600 रुपियाँ बिहोरेर जम्मा 7,20,600 को चाहिँ यो हामीले यो वर्ष गर्ने कार्यक्रम तय गरेका छौँ। र अक्षरी 7,20,006 रुपियाँ मात्र हामीले चाहिँ यो वर्ष आर्थिक वर्ष यो 82-83 को कार्यक्रम हामीले तय गरेका छौँ। दानाबारी सामुदायिक अध्ययन केन्द्रले माई नगरपालिकाको साझेदारी गर्ने इच्छा जाहेर गरेको छ, जसलाई माई नगरपालिका कार्यालय इलामबाट रु 3,08,000 अक्षरी 3,08,000 मात्रको प्रस्ताव गरिएको छ। साथै दानाबारी सिकाइ केन्द्रको तर्फबाट 4,12,600 अक्षरी 4,12,600 रुपियाँ, 7,20,000 अक्षरी 7,20,600 मात्रको संयुक्त साझेदारी कार्यक्रम तय गरिएको छ। र यही चाहिँ म चाहिँ सम्पूर्ण यहाँ उपस्थित महानुभावहरू सदस्यज्यूहरूलाई चाहिँ मैले यो भर्खरै यो वर्ष 82-83 को कार्यक्रम अन्तर्गत हामीले गर्ने कार्यक्रम, सामुदायिक सिकाइ केन्द्रले गर्ने कार्यक्रम र अघि भर्खरै चाहिँ हामीले अगाडिको वर्ष गरेको चाहिँ कार्यक्रमका विषयमा अध्यक्षज्यूले राखिसक्नु भएको छ। र यो चाहिँ हामीले पेस गर्ने कार्यक्रमलाई चाहिँ अब सरस्वती पास गरिदिनु हुन चाहिँ सम्पूर्ण सदस्यज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु।
अलिकति थोरै म पनि भने यो 2 लाख रुपियाँ पैसा चाहिँ माथिबाट पठाएको छ भनेर अनौपचारिक शिक्षाको डाइरेक्टर माधव प्रसाद पोखरेल सरले हिजो अस्ति इलाममा एउटा कार्यक्रम हुँदाखेरि भन्नुभएको थियो। यो 2 लाख सबै पालिकालाई थप पैसा आएको छ, हामीलाई 3 लाख त अनुदान आउँछ आउँछ, त्यसमा 2 लाख चाहिँ 3वटा सिकाइ केन्द्रमध्ये एउटा सिकाइ केन्द्रले उत्कृष्ट सिकाइ केन्द्रले गर्ने गरी पठाएको छौँ भन्ने जानकारी भएको पछाडि हामीले यो 2 लाखको कार्यक्रम बनाएका छौँ। एउटा त्यो अघि सरले पढ्नुभयो नि आमा 9 नम्बरको आमा समूहको लागि साक्षरता शिक्षा 5जना सखालाई 3 महिना तलब भनेर त्यही चाहिँ 12,000 रुपियाँ चाहिँ दिने, 3 महिनासम्म 4 तिया 12,000का दरले तलब दिने अनि 5जनालाई 60,000 रुपियाँ दिने अनि आमाहरूलाई 12जना आमाहरू कम्तीमा एउटा टोलमा भेला पारेर पढाउने, त्यो 2 लाख रुपियाँ त्यहाँ खर्च गर्ने गरी जम्मा 60,000 कर्मचारीको तलब, आमा समूहलाई अनुगमन व्यवस्थापन नगरपालिका माथि सबै हाम्रो अरू अरू यहाँ पदाधिकारी सबैलाई गर्न त्यो 40,000 रुपियाँ र त्यस पछाडि बाँकी रहेको चाहिँ त्यहाँ स्टेसनरी अनि अरू आवश्यक सामग्रीहरू के के चाहिन्छ, प्रिन्टर सिन्टर भनेको त्यहाँ चाहिने आवश्यक सामग्री किताब पुस्तक खरिद लगायतलाई चाहिँ 1 लाख रुपियाँ गरेर 2 लाख रुपियाँको प्लान बनाएको हो। त्यो पैसा आएन भने सीता म्याडमसँग हामी गएका छौँ, सीता म्याडमले हामी हेरेर जानकारी गराउँछौँ, यो विषय इलाममा रहेछ, अर्को पालिकामा रहेछ, हामीलाई चाहिँ थाहा थिएन, अहिले जानकारी गराउनु भयो भन्नुभएको छ मलाई। त्यो रहेछ पैसा भने यो कार्यक्रम हामी 5वटा वार्डमा चलाउँछौँ, 1 2 3 4 र 5 नम्बर वार्डमा 2 लाख रुपियाँलाई यहाँ खर्च गर्छौँ। होइन भने पनि हामी हाम्रो न्यूनतम खर्च भनेको चाहिँ 3 लाख रुपियाँ चाहिँ हो भन्ने कुरा जानकारी गराउँछौँ, किनभने 3 लाख त अनुदानै छ, त्योभन्दा बढी चाहिँ हुन्छ कि भनेर प्रस्ताव गरेको। माग्दा पाइने चिज हो भने किन थोरै मागिराख्ने, बढी मागौँ न भनेर हामीले 7 लाख मागेको हो। टोटलमा 3 लाख चाहिँ आएकै छ, हामीले कागज पेस्ने बित्तिकै अब 3 लाख आउँछ, बाँकी 4,20,000 रुपियाँ चाहिँ माग्दा पाइयो भने किन नमाग्ने भनेर प्रस्ताव बनाएको हो। यो जानकारी गराउन चाहन्छु।
ल यो अहिले मैले भर्खरै यो चाहिँ हामीले 82-83 को लागि चाहिँ प्रस्तावित कार्यक्रम चाहिँ हामी माई नगरपालिकामा पेस्छौँ। यो कार्यक्रमलाई चाहिँ पास गरिदिन म सम्पूर्ण उपस्थित सदस्यज्यूहरूलाई अनुरोध गर्न चाहन्छु।
केही सुधार गर्नुपर्ने छ त विषय छैन। अब
केही अझै पनि तपाईँको वार्षिक कार्यक्रममा चाहिँ यस्तो कार्यक्रम चाहिँ बनाएर चाहिँ पेस्यौँ भने चाहिँ अझ हामीलाई नै फाइदा हुन्छ भन्ने केही सल्लाह सुझाव छ भने चाहिँ हामी यो वार्षिक कार्यक्रममा समेटेर चाहिँ हामी माई नगरपालिकामा यो आर्थिक वर्ष 82-83मा बेच्दैछौँ। के छ तपाईँहरूसँग त्यस्तो खास केही छ कि यसो पो गर्दा हुन्छ कि?
एउटा महत्त्वपूर्ण कार्यक्रम राख्न खोजेँ मैले पनि भन्छु, हजुरआमा नाति सिकाइ कार्यक्रम। हजुरआमा नाति भनेको हजुरआमाहरू बस्नुहुन्छ यहाँ, 70 वर्षभन्दा माथिका 100 वर्षसम्मको हजुरआमाहरू बस्नुहुन्छ, PhD विद्यार्थी नानीहरू नाति नातिना बस्नुहुन्छ। अनि हजुरआमाले आफ्नो अनुभव सुनाउनुहुन्छ, हजुरबाले आफ्नो अनुभव सुनाउनुहुन्छ, नातिहरूले पनि अहिलेको मोबाइलको दुनियाँमा यस्तो छ भनेर सुनाउनुहुन्छ। अनि जेरी मिठाई मिश्री खाएर बिदा हुन्छौँ। त्यो सिकाइ आदान प्रदानको एउटा महत्त्वपूर्ण विषय हो भनेर मैले यो विषयलाई पनि समेटेको छु। थोरै बजेट छ, 10-15 हजार 20 हजार कति राखिएको छ। यो कार्यक्रम हामी गर्छौँ भनेर राखेका छौँ। टोटलमा हामीसँग 15,000, नगरपालिकासँग 10,000 मागेर त्यो कार्यक्रम गरियो भने सिकाइ आदान प्रदानको यो सिकाइ केन्द्र भनेकै त्यही हो। ज्येष्ठको ठुला बडाको सिकाइ नानीहरूलाई, नानीहरूको सिकाइ यता गर्न सकियो भने त्यो महत्त्वपूर्ण हुन्छ भन्ने हिसाबले यो कार्यक्रम राखेका छौँ। यो तुरुन्तै हामी नयाँ वर्ष लगत्तै गरिहाल्छौँ। यसरी नै तपाईँहरू नै भेला हुनुहुन्छ त्यो दिन चाहिँ। तपाईँले मुनिको मर्नु भन्नु, मुनिको हाम्रो अनुभव भन्नु पर्यो। ल यो कार्यक्रमलाई पारित गरिदिनु हुन म अहिले पनि अनुरोध गरेँ, सञ्चालकले भने ताली बजाएर पारित गरिदिनु।
शुभकामना मन्तव्य ल सचिव
सचिवज्यूलाई म बोलाएर आउँछु।
बोलाउनु
सीता म्याडम,
छैन, ल आउनु ल।
सचिवज्यू हुनुहुन्छ भने सचिवज्यूलाई मन्तव्य दिनु
र गर्नुहुन्न होला भने
बोलाउनु दिनुहुन्छ ज्ञान केन्द्र भनेर
ल। र यो हाम्रो 15औँ साधारण सभामा अघि नै मैले चाहिँ उद्घोष गरिसकेको छु। हामीले आमन्त्रण गरेका चाहिँ अतिथि महानुभावहरू आउनुभएको खण्डमा अतिथिको रूपमा आचरण गराउनेछु भनिसकेको छु। त्यसर्थ चाहिँ अतिथिको रूपमा आचरण गरिदिन म चाहिँ कन्काई माविका शिक्षक तथा स्थानीय समाजसेवी बुद्धिजीवी म खड्ग प्रसाद दुलालज्यूलाई पनि अतिथिको रूपमा आचरण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। र अब हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। त्यसर्थ चाहिँ शुभकामना मन्तव्य राखिदिनु हुन चाहिँ म यो कार्यक्रमका अतिथि हाम्रो चारखोलका प्रमुख पत्रकार श्री हरिहर सिंह अधिकारीज्यूलाई छोटोमा 5 मिनटमा आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
यता खर्कजीलाई
हरि दाइ हुन्छ सचिवज्यू आउनु।
खर्कजीलाई
हजुर आउनु
आउनु
हुन्छ।
खर्कजीलाई भन्नु धन्यवाद सहित धन्यवाद सहित मन्तव्य राख्नु।
हेलो। ढिलो हुन्छ। र शुभकामना मन्तव्य राखिदिनु हुन म यो कार्यक्रमको अतिथि म स्थानीय समाजसेवी म खड्ग भट्टराईज्यूलाई छोटोमा 3 मिनटमा आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन अनुरोध गर्न चाहन्छु।
नानीहरू बस न,
बस्नु बस्नु यहाँ अब सकिन आएको, यहाँ अब नास्ता पानी आउँछ अनि।
बाहिर जानेलाई त नष्ट हुँदैन।
नमस्ते। दानाबारी सामुदायिक सिकाइ केन्द्रको 15औँ वार्षिक साधारण सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिगण, सायद यस संस्थाका सदस्यज्यूहरू, सम्पूर्णलाई मेरो नमस्कार भन्दै यस दानाबारी सिकाइ केन्द्रले विगत धेरै वर्षदेखि आफूले धेरै मेहनत गरेर जोडेका सामग्रीहरूको एउटा गुनासो अघि हाम्रो अध्यक्षज्यू प्रमुख अतिथिले पनि गर्नुभयो। साँच्चै नजल्नुपर्ने कुरा जलेको हो, नजल्नु पर्थ्यो। यस्ता चिजहरूमा हामीले विवेक पनि पुर्याउनु पर्थ्यो। त्यति बेला सायद हाम्रो पनि विवेक पुगेन होला कतिपय ठाउँमा। र अघि उहाँले एउटा प्रस्ताव ल्याउनु भयो, सम्पूर्ण सदस्यहरूले यस संस्थाको अफिस यहीँ राख्दा ठिक कि बाहिर राख्दा भन्ने कुरा। मेरो चाहिँ सुझाव उहाँहरूलाई, तपाईँहरूले अफिस चाहिँ सम्भव भएसम्म यहाँ उपलब्ध भएको ठाउँलाई निरन्तरता दिँदा राम्रो जस्तो लाग्यो मलाई। अब सम्पूर्ण तपाईँहरूको आफ्नो इच्छा, तपाईँहरूको आफ्नो चाहिँ विचार हुनसक्छ, तर यसैलाई निरन्तरता दिँदा सायदै यस्ता घटना द्वन्द्व भन्ने कुराहरू समय अनुसार कहिलेकाहीँ भए पनि सधैँभरि हुँदैनन् होला, र सधैँभरि भए पनि सधैँ विवेक गुमाएर आन्दोलनमा आउलान्। त्यस्ता कुराहरूमा हामीले पनि अलि सक्षम हुनुपर्छ। र यहाँहरूले अहिलेसम्म गर्नुभएको जुन प्रगति थियो त्यसको धेरै संरचनाहरू ध्वस्त भए, अब पुनर्निर्माण गर्नुपर्ने कुराहरू धेरै छन्। त्यसमा जति सकिन्छ मेरो व्यक्तिगत तर्फबाट म पनि तपाईँहरूसँगै हातेमालो गरेर कति सक्छु सकेको सहयोग गरेर यस सिकाइ केन्द्रलाई अगाडि लिएर जानका लागि र जति पनि भौतिक सामग्रीहरू उपलब्ध गराउनका लागि काहीँ अनुदान माग्ने या कसै व्यक्तिगत सहयोग लिने कुराहरूमा पनि यदि सिकाइ केन्द्रको तर्फबाट, समितिको तर्फबाट तपाईँहरू चाहनुहुन्छ भने म पनि त्यो कुरामा सहयोग गर्न चाहन्छु। र जुन अहिले नयाँ बजेट बनाउनु भएको छ एकदम राम्रो छ। र अर्को चाहिँ विशेष हाम्रो विमल सरले हजुरआमा नाति नातिनाको जुन एउटा कार्यक्रम ल्याउनु भयो एकदम खुसी लाग्यो, अहिलेसम्म नसुनेको, र यो सायदै धेरै प्रभावकारी पनि हुन्छ होला। सुरुमा चाहिँ हामीलाई अलिक गाह्रो अप्ठ्यारो पनि हुन्छ, किनभने कसले के बोल्ने कसले के सिक्ने भन्ने कुरा हुन्छ होला, तर एकछिन गफ चलेपछि चाहिँ एकदम राम्रो हुन्छ। सम्भव भएसम्म म पनि त्यो कार्यक्रममा उपस्थित हुन चाहन्छु। र अहिलेसम्म उहाँहरूले गर्नुभएको सम्पूर्ण कामहरूलाई एकदम राम्रोसँग गर्नुभएको छ भन्दै समितिलाई धन्यवाद दिँदै सम्पूर्ण यहाँ आउनुभएको जति पनि आएर यस सिकाइ केन्द्रको साधारण सभामा उपस्थित भएर भाग लिएर यो कार्यक्रमलाई सफल गरिदिनु भएकोमा सबैलाई धन्यवाद तथा शुभकामना दिँदै म मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त धन्यवाद।
धन्यवाद अतिथिज्यू। र हामी अब कार्यक्रमको अन्तिम अन्तिम समयमा आइसकेका छौँ। त्योभन्दा अगाडि चाहिँ यो कार्यक्रमलाई शुभकामना मन्तव्य दिन हुन म यो कार्यक्रमको अतिथि वडा नम्बर 4 का वडा सचिव श्री पवित्र थापाज्यूलाई अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद कार्यक्रम सञ्चालक।
परिचय पनि फेरि सबैजनासँग परिचय पनि हुने भयो। हाम्रो सचिवज्यू एकपल्ट यो अवसर पनि हो हाम्रो लागि।
आजको यो दानाबारी सिकाइ केन्द्रको 15औं साधारण सभाका अध्यक्षता ग्रहण गर्नुभएका अतिथिज्यू, अन्य अतिथिज्यूहरू लगायत सम्पूर्ण उपस्थित महानुभावहरूमा मेरो नमस्कार। म चाहिँ यहाँ माई नगरपालिकामा आएको अहिले चाहिँ भर्खर 2 हप्ता हुन थालेको छ। त्यसपछि हिजो अस्तिबाट म यहाँको मिस चाहिँ बिदामा बसेको हुनाले एक हप्ताको लागि काजमा आएको छु। त्यो आउँदै गर्दाखेरि यहाँ सिकाइ केन्द्रको अफिस रहेछ। मैले हिजो मात्रै यहाँको मिससँग परिचय गरेँ अनि हेर्दाखेरि अब सामानहरू सबै जलेर होला, केही थिएन। आज यस्तै यो वार्षिक साधारण सभामा उपस्थित हुने अवसर पाएँ, यसको लागि धेरै खुसी छु। एउटा औपचारिक शिक्षा हामीले विद्यालयमा सिकेका थियौँ, त्यो बाहेक एउटा यो सिकाइ केन्द्रले अनौपचारिक शिक्षाहरू पनि सिकाउँदो रहेछ। प्रौढ शिक्षा, महिलालाई सिपमूलक तालिमहरू, अनि त्यसपछि बालबालिका वृद्धहरूलाई धेरै कार्यक्रमहरू सञ्चालन गरेको रहेछ। मैले उहाँको अहिले वार्षिक त्यो उपलब्धि सुनेर थाहा पाएँ। आगामी दिनमा पनि अझै अगाडि बढोस् यो संस्था, अनि सबैजना धेरैजना महिलाहरू उपस्थित हुनुहुँदो रहेछ। एकदमै धेरै खुसी लाग्यो। तपाईँहरूले यसरी संस्थामा आबद्ध भएर एकअर्काका समस्याहरू बसेर खुलेर बोल्न पाउनुहुन्छ, यो हाम्रो धेरै ठुलो उपलब्धि हो। हजुरहरूले आगामी दिनमा पनि यो संस्थालाई जिरोबाट अझै जिरोबाट सुरु गरेर एकदम धेरै माथि बढ्नुहोस्। आफ्ना समस्याहरूलाई एकअर्कामा
बोल्नुहोस् अनि त्यसपछि समस्याहरूमा लड्न सिक्नुहोस्, अगाडि बढ्नुहोस् भनेर शुभकामना दिन चाहन्छु। म लगायत हाम्रो माई नगरपालिकाको तर्फबाट पनि धेरै धेरै शुभकामना दिन चाहन्छु र मेरो छोटो भनाइ अन्त्य गर्दछु। हस्, धन्यवाद।
धन्यवाद अतिथिज्यू, उहाँले पनि शुभकामना मन्तव्य राखेर गइसक्नु भएको छ। अब चाहिँ हामी यो कार्यक्रमलाई अन्त्य गर्न चाहन्छौँ। आजको यो 15औँ हाम्रो दानाबारी सिकाइ केन्द्रको वार्षिक साधारण सभालाई चाहिँ यहीँ सम्पन्न भएको घोषणा गरिदिनु हुन म आजका कार्यक्रमका अध्यक्ष तथा हाम्रो संस्थाका संस्थापक अध्यक्ष श्री विमल कुमार दाहालज्यूलाई अनुरोध गर्दै म कार्यक्रम सञ्चालक संस्थाको कोषाध्यक्ष दुर्गाराज शङ्कर पनि यहाँहरू माझबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।
धन्यवाद दुर्गा सर। फेरि पनि म प्रमुख अतिथि, विशेष अतिथि, अतिथिज्यूहरूलाई सम्बोधन गर्दै यो कार्यक्रम हाम्रो वार्षिक साधारण सभा भव्य सम्पन्न भएको छ। यो तपाईँहरूको माया, ममता, हौसलाबाट हामी सफल बन्दै जाँदैछौँ। हामी अघि नाम पढेको सदस्य सङ्ख्या नामभन्दा पनि धेरैजना अन्य सदस्यज्यूहरू पनि हुनुहुन्छ। उहाँहरूले चाहनुभयो भने यो संस्थामा आबद्धता भोलि पर्सि अथवा कहिले आएर हाम्रो चाहिँ अब यो संस्थामा के छ भने वर्षको 25 रुपियाँ नवीकरण शुल्क अनि एकपल्ट प्रवेश शुल्क चाहिँ 100 रुपियाँ छ। यो विषयको जानकारी गरौँ। यो संस्थाले माई नगरपालिका 1, 2, 3 र 4, 5 नम्बर वार्डका सबै शैक्षिक व्यक्तित्वहरू, सामाजिक व्यक्तित्वहरूलाई समेट्ने अपेक्षा राखेको छ। अनि सदस्य प्रवेशका लागि 100 शुल्क मापदण्ड अथवा विधानमै उल्लेख गरेको छ, 25 रुपियाँ चाहिँ नवीकरण शुल्क भनेर हामी अगाडि बढ्दैछौँ। म यहाँ एउटा गोप्य कुरा सुनाउँछु। एकपल्ट प्रवेश गरेपछि नवीकरण शुल्क चाहिँ संस्थाले नै तिर्दिने गरेको छ। अहिलेसम्म कसैको 25 रुपियाँ मागेको छैनौँ। संस्थाले नै अडिट गर्दाखेरि 25 रुपियाँलाई आम्दानी स्रोत मानेर त्यसलाई पछि खर्चमा पनि मेन्टेन गर्ने गरेको छ। यो विषय जानकारी गराएँ। यही निरन्तरता छ। प्रवेश शुल्क चाहिँ 100 रुपियाँ लिएका छौँ सबैको। त्यस्तो कोही हुनुहुन्छ भने मैले त्यसरी तपाईँलाई आग्रह गरे हो, बस्नै पर्छ भनेर बाध्यकारी बनाउन खोजेको चाहिँ होइन। र यो सरले अघि भन्नुभयो, हामीले प्रस्तावना गरेका महत्त्वपूर्ण कार्यक्रम हामी गर्छौँ। विद्यालय भर्ना अभियान वैशाख 1 गतेदेखि वैशाख 7 गतेसम्म ब्यानर बोकेर हामी टोल टोलमा जान्छौँ। 1, 2, 3, 4, 5, पाँचवटा वार्डका टोल टोलमा हामी जान्छौँ। 7 दिनमा सातैवटा वार्ड, पाँचैवटा वार्ड जाने प्रयत्न गर्छौँ। यो अभियान हामी चलाउँछौँ। लागु पदार्थ दुर्व्यसन विरुद्ध विद्यालय स्तरीय सचेतना गर्छौँ हामी, मावि स्तरीय, आधारभूत विद्यालय स्तरीय। यो पटक हामीले लक्ष्य राखेका छौँ सुखानी र गरुवा आबी होला सायद, होइन? गरुवा आबी र सुखानी, सुखानी र गरुवा आबीमा हामी यो कार्यक्रम गर्नलाई गरेका छौँ आधारभूत विद्यालय स्तरीय। अनि समुदायमा युवालाई नेतृत्व क्षमता विकास तालिम भन्ने हामीले कार्यक्रममा चाहिँ हाल्यौँ, तर यो कार्यक्रम हामी सम्भवतः बजेट आएन भने गर्दैनौँ। महिलाहरूका लागि स्वास्थ्य कानुनी साक्षरता कार्यक्रम हामी महिलालाई भेला पारेर यहीँ गर्छौँ। आमा समूहलाई साक्षरता शिक्षा 2 लाख रुपियाँ आयो भने गर्छौँ। कार्यालय कम्प्युटर, ल्यापटप, प्रिन्टर खरिद चाहिँ हाम्रो 0 छ। यो 1 लाख रुपियाँ खर्च गरेर यो चाहिँ खरिद गर्ने नै हामीले लक्ष्य राखेका छौँ, होइन? यहाँ हाम्रो कार्यालय नै जस्तो छैन। अहिले यहाँ सचिव म्याडमले भन्दै हुनुहुन्थ्यो, त्यहाँ पस्दाखेरि यो सिकाइ केन्द्र हो कि के हो जस्तो नै अवस्था छ हाम्रो। किनभने अहिले त केही पनि छैन नि त। 100-150वटा किताब यसो ऱ्याकमा छन्, त्यो पनि आधी जलेको ऱ्याक छ, आधी जलेको टेबल राखेको छ। दुईवटा भएका टेबलमा यहाँ प्राज्ञिक सरले एउटा ल्याउनु भएको छ। अहिले तत्काल हामी त्यो फिर्ता त लान्छौँ। जम्मा जम्मी केही पनि छैन, त्यो अवस्था सिर्जना भएको छ। अनि मोबाइल मर्मत तालिमका लागि नगरपालिकासँग कुरा गरिरहेका छौँ। त्यो पैसा दियो भने युवा 5वटा वार्डका 10जना युवा भेला पारेर चाहिँ मोबाइल बनाउने 3 महिने तालिमका लागि हामी प्रयत्न गर्छौँ, नगरपालिकासँग सल्लाह गरेर त्यस्तो भयो भने भनेर हामी लागेका छौँ। अनि त्यस पछाडि हजुरआमा नाति कार्यक्रम थियो, अनिवार्य गर्छौँ। वैशाख 15 सम्ममा बजेट आउने बित्तिकै नगरपालिकाबाट बजेट निकासा भएका भोलिपल्ट कार्यक्रम तय गरेर हजुरआमाहरूलाई भेला गर्छौँ, नाति नातिना स्कुलका नाति नातिना भेला गर्छौँ। कम्तीमा 4 नम्बर वार्डका मात्रै विद्यार्थी भए पनि भेला गर्छौँ, टाढाका सकेनौँ भने ल्याउन। 4 नम्बरका होइन तपाईँको बोल्न सक्ने भनेको कम्तीमा 10 वर्षदेखि 16 वर्ष, 20 वर्ष, 25 वर्षसम्मका नाति नातिनाहरू भेला गर्छौँ। अनि हजुरआमाहरू त्यहाँभन्दा माथिका अग्रजहरूलाई पनि भेला गर्छौँ। बिचमा हामी पनि बस्छौँ, बिचका उमेरका होइन, अनि सुन्छौँ उहाँहरूका अन्तर संवादहरू सुन्छौँ, ताली बजाउँछौँ, अनि जेरी मिठाईहरू के के हुन्छ हजुरआमाहरूलाई दिन्छौँ, हामी पनि मिठाईहरू खान्छौँ अनि बिदा हुन्छौँ। त्यस्तो कार्यक्रम पनि हामीले तय गरेका छौँ। त्यो सिकाइको क्रममा यी कार्यक्रमहरू तपाईँहरूको सल्लाह सुझावमा फेरि पनि अगाडि बढ्नेछौँ। यो संस्थालाई अगाडि बढाउनको लागि हामीले अन्य क्रियाकलापहरू पनि गर्नु छ। हाम्रा दुई तिनवटा कामहरू गैर कानुनी हिसाबले भएका छन्। म क्यामेराको अगाडि बोल्दैछु, एउटा म जानकारी गराउँछु। जस्तो हाम्रो संस्था पानमा दर्ता भएको छैन। मैले अस्ति गएको 68 सालमा दर्ता भएको मेरो संस्था दर्ता गर्नु पर्यो, पानमा लिनु पर्यो भनेको त्यहाँको हाकिम साहबले चाहिँ मलाई हिसाब गरेर देखाउनु भयो 2,12,000 रुपियाँ चाहिँ हामीले त्यो तिर्नु पर्दछ पहिलादेखिको। त्यो कारणले हामीले 2,12,000 तिर्यौँ भने त एक वर्षको बजेटै हाम्रो त्यता 2 वर्षको बजेटै लाग्छ, किनभने 1.5 लाख जति हुन्छ हाम्रो खर्च, बाँकी 1.5 लाख त कर्मचारी तलबमा जान्छ। अनि त्यो नहुने सम्भव देखेर के हुनसक्छ त विकल्प भनेको यो संस्थाको तपाईँहरूले नगरपालिकामा एउटा भेला गराएर सुरु गर्नुहोस् र त्यहाँबाट आउनुहोस्, 5-10 हजार गाडी भाडा सहितमा तपाईँहरूको पान नम्बर दर्ता हुन्छ, दर्ता विधान हुन्छ, त्यो प्रक्रियामा अगाडि बढ्न सक्नुहुन्छ। पुरानोमा जानुभयो भने 2.5 लाख जति लाग्छ, नयाँमा जानुभयो भने 5-10 हजारमा हुन्छ। भनेपछि अलिकति फरक किसिमको प्रक्रिया चाल्न खोज्ने मनसाय दिमाग लगाइँदैछ। त्यसका लागि पनि म सम्पूर्ण सदस्यज्यूहरूसँग सल्लाह गरेर हामी अगाडि बढ्नुपर्छ कि पर्दैन भनेर तपाईँहरूले सल्लाह दिनुहुनेछ। बढ्नुहोस् तपाईँहरू अगाडि भन्नुभयो भने हामी त्यही हिसाबले अगाडि लाग्छौँ र नगरपालिकामा विधान दर्ता गरेर प्रमाणपत्र निकालेर नयाँ पान नम्बर निकालेर बिना खर्च नयाँ संस्थालाई अलिक वैधानिकतिर लान्छौँ, एउटा संस्थागत हिसाबले लान्छौँ। अहिले चाहिँ 68 सालमा दर्ता भएको मात्रै हामीसँग प्रमाणपत्र छ, त्यो अनौपचारिक शिक्षा केन्द्रमा त्यही दर्ता प्रमाणपत्रको आधारमा गयो भने पान नम्बर लिँदा चाहिँ 2,50,000 रुपियाँ लाग्ने कुरा पनि जानकारी गराउँछु। कि 2,50,000मा लाग्नुहोस् भन्नुभयो भने त्यतै लाग्छौँ, होइन खर्च बिना चाहिँ ल्याउनुपर्छ पान नम्बर, बरु विधान बनाएर नगरपालिकामा दर्ता गरेर अब सुरु गर्नुहोस् भन्नुभयो भने त्यतातिर लान्छौँ। यो विषयको जानकारी तपाईँहरूलाई गराउँदै तपाईँले औपचारिक ढङ्गबाट अनौपचारिक ढङ्गबाट जानकारी दिनुहुनेछ भन्ने कुरा गर्दै यो संस्थामा सहभागी भइदिनु भयो, आइदिनु भयो। अलिक अल्मल्याएको चाहिँ खाजा आइपुगेको छैन।
अटोमा आउनुहोस्।
यहाँ सहभागी भइदिनु भयो, अन्तर्क्रिया पनि भयो। यी सबै कुराले गर्दा तपाईँहरूको माया ममताले यो संस्था अगाडि बढ्छ। यहाँ किताब छ, रामायणका किताब छ, अर्का तपाईँका जेसस क्राइस्टका किताब छ, तपाईँहरूको धर्म परम्परा संस्कार अनुसार बुद्धका किताबहरू छन्, लोकसेवा पढ्ने किताबहरू पनि छन्, महावीर पुनका पनि किताब ल्याएर राखिदिएको छ। तपाईँहरू समय निकालेर आएर त्यो हाम्रो कार्यालयमा बसिदिनुहोस्, पढिदिनुहोस्। अझ कम्प्युटर आउँदाखेरि हाम्रा विद्यार्थी भाइ बहिनीहरूको समय रह्यो भने यस्तै बिदा हुन्छ, जस्तो शनिबारदेखि बाहेक अन्य दिन आएर कम्प्युटर चलाउनुहोस्, निःशुल्क चलाउनुहोस्, सिक्नुहोस्, टाइप गर्न सिक्नुहोस्, सबै कुरा गर्नुहोस्। त्यो पनि त्यो संस्था निःशुल्क तपाईँहरूलाई सेवा दिन तयार छ, कुनै शुल्क लाग्दैन। त्यहाँको किताब म घरमा लगेर पढ्छु नि त भनेर भन्नुहुन्छ भने 7 दिन लगेर ल्याइदिनु चाहिँ पर्छ, डायरीमा नाम टिपेर लगेर पढेर ल्याउनुहोस्। यसलाई हरदम उपयोगमा ल्याइदिनुहोस्। हाम्रो संस्थामा कोही नआउने खालको भयो भने चाहिँ हामीहरूलाई पनि अलिक निराशा हुन्छ, धेरै भिडभाड भयो भने चाहिँ धेरै खुसी हुन्छ। तपाईँहरूलाई विभिन्न सूचना त्यहाँबाट उपलब्ध छ, त्यो सूचनाको जानकारी पनि त्यहाँबाट लिनुहोस्। इमेल इन्टरनेट पनि हामी व्यवस्थापन गरेर निःशुल्क गर्दैछौँ, त्यसका लागि पनि तपाईँहरू त्यहाँ सहभागी हुनुहोस् भन्ने कुरा जानकारी गराउँदै के छ, हामी कसरी जाने? हजुर,
सस्तोमै जानु
त्यसलाई चाहिँ हामी
यसो यसको स्थापनाको रेकर्डहरू रहिहाल्छ, दर्ता भएको मिति मात्रै फरक पर्ने त हो।
रहन्छ, दर्ता भएको मिति फरक पर्ने। अब दर्ता चाहिँ जस्तो हामीले गऱ्यौँ भने यो 15-22 दिनभित्रको दर्ता हुन्छ होइन, त्यो हिसाबले जान्छ। नगरपालिका विधान दर्ता हुन्छ भनौँ न।
केही फरक पर्दैन, नयाँ
पहिलाको रेकर्ड त पहिलाकै रेकर्डमा जाने हो,
यति मात्रै पैसा मात्रै जोगाउने, हामी पैसा जोगाउने उद्देश्यमा जाने
जम्मा
त्यही त हो।
संस्थालाई पैसा जोगाएर के
जम्मी पान नम्बर नभई नहुने भयो। जस्तो कर्मचारीको तलब खुवाउन पनि संस्थाको पान नम्बर चाहियो, हामीले कार्यक्रम गर्दा पनि संस्थाको पान नम्बर चाहियो। हामीले जुन जुन अरू संस्थाहरूसँग माग्नु, प्रदेशसँग माग्न गयौँ बजेट, अस्ति 15 लाखको प्रपोजल लिएर गयौँ, तपाईँहरूको पान नम्बर दिनुहोस् भनेपछि हामी त्यहीँबाट फनक फर्क्यौँ। नभए 15 लाख रुपियाँ हामीले प्रदेशबाट पाउनेमा हाम्रो संस्था जिल्लामा त हामी केही नगर्दा पनि उत्कृष्ट नै रहेछौँ अहिले पनि, किनभने 14वटा जिल्लाका 28 जना बोलाउँदा हाम्रो यो सिकाइ केन्द्रबाट म पनि सहभागी हुन पाएँ।
यता
हिजो अस्ति इलाम जिल्लाको केही नभएको संस्था होइन, र पनि हामी इलाम जिल्लाको उत्कृष्ट संस्था भनेर मलाई हाम्रो संस्थालाई निमन्त्रणा भयो, जहाँ चाहिँ अनौपचारिक शिक्षा केन्द्रका निर्देशक आदरणीय माधव प्रसाद पोखरेल सरले 2 दिनसम्म हामीलाई ओरिएन्टेसन दिनुभयो।
यता पछाडि
अनि मेरो संस्था चाहिँ किन पर्यो, अरू किन 26वटा सिकाइ केन्द्र इलाममा परेन भनेको तपाईँहरूको चाहिँ इलाम जिल्लामा सबैभन्दा सक्रिय संस्था अरे भनेर बोलाउनु भयो।
त्यति हुँदा नि गर्व भयो होइन, गर्व महसुस गर्नु पर्यो। तर हामी चाहिँ सक्रिय छैनौँ। म आफै पनि भन्छु, आत्मालोचित हुनुपर्छ। हाम्रो संस्थाले एक्टिभिटिज पैसा अथवा बजेट केन्द्रित मात्रै गर्न सकेका छौँ, अन्य एक्टिभिटिज जुन सोसियल एक्टिभिटिजहरूलाई चाहिँ अगाडि बढाउन सकेका छैनौँ। 10,000 आउँछ विद्यालय भर्ना अभियान, 15,000 आउँछ विद्यालय स्तरीय हाजिर जवाब प्रतियोगिता, अर्को 10,000 रुपियाँ आउँछ अर्को तपाईँको के अरे विद्यालय स्तरीय सचेतना, अर्को 10,000 रुपियाँ आउँछ अर्को के कार्यक्रम। यसरी पैसा ओरिएन्टेड मात्रै छौँ, हामी निःशुल्क सेवा दिन सकेका छैनौँ। त्यो गर्न नसक्दै पनि केही न केही एक्टिभिटिजहरू सामाजिक सञ्जालमा फैलाउँदा एक्टिभ भएको देखिएका छौँ हामी माथिबाट। त्यही भएर पनि हामीलाई इनरुवा कार्यक्रममा बोलाइएको छ, यता के अरे फिकलमा बोलाइएको छ, इलाममा बोलाइएको छ र संस्थाले अगाडि बढ्नुपर्छ भनेको छ। यो 2 लाख रुपियाँ पैसा आएको छ भने हामी अब प्रौढ शिक्षाका लागि 5जना सका छनौट गर्छौँ। कम्तीमा 12 पास गरेका सकालाई धेर नसक्यो भने 12,000 रुपियाँ दिएर 3 महिना पढाउन लाउँछौँ। अब यो पनि बजेट हाम्रो सीता लावती म्याडमले जानकारी गराउँछु भन्नुभएको छ। प्रपोजलै लिएर गएपछि हेर्नु नै हुन्छ, अनि त्यस पछाडि हामी गर्ने भयौँ भने गर्छौँ।
खाजा टेम्पोमा आउँदैछ भन्नु।
अरू कुरा केही छन् तपाईँहरूका गुनासा छलफल भने अनौपचारिक ढङ्गबाट गरौँ। अहिलेलाई भने यो साधारण सभा तपाईँहरूको माया ममता हौसला उत्प्रेरणा र तपाईँहरूले दिएको शुभकामनासहित यो कार्यक्रमलाई अगाडि बढाउने प्रतिबद्धता जाहेर गर्दै संस्थापक अध्यक्ष तथा अहिले वर्तमान अध्यक्ष पनि मै रहेको कारणले गर्दाखेरि संस्थाको तर्फबाट तपाईँहरूलाई सम्पूर्ण सहभागीज्यूहरूलाई धन्यवाद ज्ञापन गर्दै 15औँ वार्षिक साधारण सभा 15 वर्ष भयो है हामीले स्थापना गरेको, त्यो भएर 15औँ वर्ष साधारण सभा, 15औँ वार्षिक साधारण सभा यहीँ अन्त्य भएको जानकारी गराउँछु। हस्त, धन्यवाद, नमस्कार।
नास्ता चाहिँ
नास्ता खाएर हामीले थोरै यातायात खर्च पनि व्यवस्थापन गरेका छौँ।
नास्ता
अन्यथा चाहिँ नसोच्नु होला।
हजुर,
यो खाजा चाहिँ अब 1-1.5 घन्टा कार्यक्रममा खाजाको व्यवस्था नगरौँ, अर्कोचोटि चाहिँ त्यो नगरौँ, मलाई त्यो लागेको।
होइन,
बरु।
हजुर।
टेम्पोमा। के भने यहाँ हिँडेरै आउँदा पनि 7 मिनटमा आइन्छ होला अटो। छोएको नि त हौ अटो, अनि मगाएर पठाइसक्यो कि। कहाँबाट?
त्यो यहाँ स्क्वायर।